जेनजी आन्दोलनपछि केही समय चुपचाप जस्तै देखिएका राजनीतिक दलका नेताहरू पुनः सक्रियताका साथ अघि बढिरहेका छन्। उनीहरूका भाषणबाजी, ठाट चाल अनि दम्ब पुनः पहिलेकै जस्तो छल्कन थालेको छ। उनीहरूको सक्रियता पनि उसै गरी बढेको छ। शीर्ष दलका शीर्ष नेताका पछिल्ला गतिविधि के कस्ता देखिएका छन् त पहिले त्यो हेरौँ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा। जेनजी आन्दोलनका क्रममा कंग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमण भयो। घाइते देउवा अहिले पनि उपचार गराइ नै रहेका छन्। उनले अहिले कुनै आक्रोश, दम्ब केही देखाएका छैनन्। उनले सहज रूपमा जनावाजको सम्मान भन्दै सभापतिबाट निष्क्रिय बन्ने निर्णय लिएर पार्टीमा नेतृत्व हस्तान्तरण गरिदिए। जेनजी आन्दोलनपछि पार्टी नेतृत्व सहज रूपमा हस्तान्तरण गर्ने शीर्ष दलका शीर्ष नेतामा शेरबहादुर देउवा मात्र एक उदाहरणीय पात्र बनेका छन्। देउवाले जेनजी आन्दोलनपछि कुनै पनि किसिमको आक्रोश, चलाकी र दम्ब देखाएका छैनन्। कुनै हालतमा पछि नहट्ने केपी ओलीको हट, कसैले छुन नसक्ने दम्ब। नेकपा एमालेका अध्यक्ष केपी ओलीकै नेतृत्वमा मुलुक चलेका बेला जेनजी विद्रोह भयो। नैतिक रूपमा यी सबै परिस्थितिको जिम्मा ओलीले नै लिनुपर्ने हो। तर तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीमा कुनै फरकपन छैन। मुलुकले नै उनलाई अस्वीकार गरे समान अवस्थामा पुर्याएको यस समयमा पनि उनले पार्टी नेतृत्व कुनै हालतमा नछाड्ने गर्जन गरिरहेका छन्। त्यति मात्र होइन, उनले त निर्वाचनमा नजाने घोषणा नै गरिसके। बरु संसद पुनर्स्थापना गराउँछु भन्ने उनले भनिरहेका छन्। जेनजी आन्दोलनपछि केही समय केही कम बोलेका ओली अहिले पुनः राजनीतिक गतिविधिमा सक्रियताका साथ लागेका छन्। पार्टी नेतृत्व फेर्ने बारे कसैले पार्टीभित्र कुरा उठाउनुको कुनै अर्थ नहुने भन्दै उनले अप्रत्यक्ष रूपमा पदाधिकारीदेखि सदस्यहरूसम्म सबैलाई चुप बस्न बाध्य बनाएको देखिन्छ। उनका भाषणमा मुलुकलाई सही बाटोमा पुर्याउन नसकेको पश्चाताप कहीँ कतै छैन, बरु अझै सत्ता कब्जा गर्छु भन्ने आशयका साथ गर्जन देखाइरहेका छन्। उनले जेनजी आन्दोलनपछि शनिबार पहिलो पटक पार्टी मुख्यालय च्यासल पनि पुगे। त्यहाँबाट उनले आफू बाहेक अरूको विकल्प एमालेमा खोज्न दिने छैन भन्ने सन्देश पनि फैलाए।
फागुन 21 मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21 मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईहरुको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईहरुले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेको छ।
चलाकीपूर्ण कदम चाल्ने प्रयासमा प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जेनजी आन्दोलनपछि सबैभन्दा पहिले सार्वजनिक भएका शीर्ष नेता हुन्। उनले पार्टी कार्यालय जलेकै ठाउँमा पुगेर अब हामी जेनजीको मर्मअनुसार मुलुकको नेतृत्व गर्ने गरी तयार छौँ भनी विगतबारे केही आत्मालोचना पनि गरे। जेनजीको रफ्तार माओवादीले मात्रै समात्न सक्ने दावी गर्दै प्रचण्डले गर्दै आएका छन् भने सुधार र समीक्षा गर्ने भन्दै देशव्यापी रूपमा गतिविधि बढाइरहेका छन्। अब नयाँ म्यान्डेटबाटै माओवादीले पार्टी नेतृत्व चयन गर्ने भन्दै प्रचण्डले केन्द्रीय समिति नै विघटन गरे। पार्टी नेतृत्व नयाँ जनमतबाट चयन गर्ने भन्दै समिति विघटन गर्ने पहिलो पार्टी माओवादी केन्द्र बन्यो वा भनौं प्रचण्ड बने। यद्यपि उनको यो कदम तिग्रमबाजी भएको भनी आलोचना हुँदै आएको छ। जे होस्, नेतृत्व आफूबाट अरूलाई नदिएका प्रचण्डले गतिविधि भने दिन प्रतिदिन तीव्रताका साथ बढाइरहेका छन्। तत्कालीन प्रतिनिधि सभा सदस्य संख्याका हिसाबले चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हो। यस पार्टीका नेतृत्वकर्ता रवि लामिछाने नै लामो समयदेखि गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। जेनजी आन्दोलन पहिलेदेखि नै रासोपामा नेतृत्व हस्तान्तरणको दबाव बढे पनि महिनौसम्म जेलबाटै रविले रासोपा चलाए। जेनजी आन्दोलन पहिले नै नेतृत्व हस्तान्तरणको दबाव थेग्न गाह्रो परेपछि बाध्य भएर उनले डीपी अर्याललाई कार्यवाहक सभापति दिएका थिए। रासोपा अहिले जेनजीको मर्मअनुसार अघि बढ्ने भन्दै राजनीतिक गतिविधि बढाइरहेको छ। जेनजी आन्दोलनको धक्काले अन्य पार्टी र नेताहरू पनि केही पछाडि धकेलिएका त छन्, तर सलबलाउने कार्यलाई तीव्रता दिइरहेका छन्। यद्यपि नेतृत्व हस्तान्तरणबारे भने उनीहरू कुनै हालतमा तयार देखिएका छैनन्। दल र नेता बिनाको मुलुक नेपाल त लोकतान्त्रिक अभ्यासमा कहीँ कतै परिकल्पना गरिएको छैन। दल र नेताहरू मुलुकको व्यवस्थापनका लागि अपरिहार्य नै हुन्, तर सडकबाटै उनीहरूले अस्वीकार गरिसकेको अवस्थामा पनि उनीहरू पुरानै हट, दम्ब र दादागिरी शैलीमा उत्रन खोज्नुले नेतृत्वमा नेताहरूका तस्बिर जसरी पनि फेर्नुपर्ने चुनौती बढेको राजनीतिक विश्लेषकहरूले टिप्पणी गरिरहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।